सुँगुरको ओठो खुवाउन पर्छ मास्टर साहेबहरूले।
आम्बो नि बाबुजू, जय होस् हजुरको। हजुर, जय होस्। रोपाइँको आज दोस्रो दिन, मौसम शीतलो गरेको छ, बादल लागेको छ, पानी पर्ला पर्ला जस्तो छ। बोरिङबाट पानी आइरहेको छ, भर्खरै बन्यो। टाढा खेतमा एकैचोटि धेरै बिउ लैजाँदाखेरि डोकोको प्रयोग गरिनेछ। 50-60वटा मुठा बिउको त्यहाँ रोपारीहरूतिर पुग्दैछ। बादलै बादल लागेको छ। अब कति बजीसम्म हो, दिउँसोतिर घाम पनि लाग्न सक्छ। घाम लाग्यो भने त गाह्रो बनाउँछ। कोरियन मान्छे हामीसँग रोप्न आएका छन्। भान्जीको रोपाइ कडा रहेछ, फास्ट रोप्दो रहेछ। छोरीको पनि फास्ट रोपाइ छ। तर मान्छेले पो चिनेनन् त मास्क लगाएर, यो बुर्को लगाएर। अर्ग्यानिक मल, दार मल रहेछ ऊ, नेपालमा उत्पादित डिएपी मल। मल यो अर्ग्यानिक मल यति खैरो छ, यो यति कालो। यो झारपातनाशक औषधि हो। मल लिएर हाल्नु हुने। कस्तो गनायो त्यो औषधि त। कस्तो छ यहाँ कीटनाशक होइन, झारनाशक औषधि मिक्स गरेर गरेका छन्। अनुशासित विद्यार्थी जस्तै लाइनबद्ध तरिकाले यसरी। ओ सामरे खै तरकारी देखाए त? तरकारी। मासु अचार, अचार। नास्ताको बेला यो।
प्रशस्त तरिकाले जुम गरेर देख्न सक्नुहुन्छ मान्छेहरूलाई। ठुलो बाबाले थाहा पाउनु भएको छ क्या, एक गिलासले यसरी ढलाउँछ भनेर हामीले कहिले सोचेको। हेर्नुहोस् गाइज, आजको हाम्रो मेलामा।
खाने बेला भएको छ, पिँढीमा बसेर खाना खान लाग्छौँ। होइन, अहिले त कहाँ फेरि खाइ यो टन्टला पुरै घाम छ। कतिको घाम भइरह? हाम्रो कोरियनलाई त भएन त रे, हाम्रो यसरी गर्मी भयो छोरी, होइन? बाफरे, कस्तो दिन परेछ क्या तिमीहरूको फेरि, ठ्याक्कै आजकै दिन गर्मीकै दिन परेछ तिमीहरूलाई। होइन, एम्बुलेन्स त नबोलाउनु पर्ला, बर्बाद छ फेरि, आत्तेरी।
चिया।
हजुर, लजाउनु भयो क्या? औँला देखाउँदा होइन, मुख देखाउने फेरि। फेरि बर्बादै होला र फेरि भाग कहाँ, भाग होला फेरि। आम्बो बाफरे बा। हाम्रो मिना भाउजू, उता बिन्दु, हाम्रो बिन्दु बहिनी, म्याडम बिन्दु बहिनी। एउटा कोल्यामा नअटेर यसरी दुईटा बाँडेर दुईटा दुईटा कोल्यामा हिजो बिउ काट्ने र मेलो बनाउने काम भयो र आज बिहानबाट रोपाइँको काम भयो। हामी 18 जना, सबै गरेर 18 जना छौँ। रोपाइ सकेर सरसफाइ यहाँनिर हुँदैछ। यो 5 मिनट हो, साँझ पर्न लागेको छ। ल, रोपाइ सक्यो।